र नमस्कार है, यो इलेक्ट्रोनिक मिडिया हेरेर बस्ने दर्शकहरूलाई विशेष गरी म जीतमन तामाङ पानीघट्टा र विशेष गरी म इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मिरिक सब डिभिजन तराई कोअर्डिनेटर र विशेष गरी आज जुन प्रकारले इलेक्सनको यो भनौँ इलेक्सन आइसकेको छ है, र इलेक्सनको जुन चाहिँ एउटा हावा हुरी बतास जुन चलिरहेको छ, यसमा म के भन्नु चाहन्छु भने आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट खरसाङ कन्स्टिट्युएन्सीबाट चाहिँ हाम्रा बन्दना म्याम भनौँ अथवा मेरो बहिनी भनौँ है, उहाँ हाम्रो प्रार्थी हुनुहुन्छ। र विशेष गरी आज सामाजिक सञ्जालमा मेरो पुरानो एउटा भिडियो उहाँहरूले अपलोड गरेर एउटा भाइरल गरिराखेको छ है, र म विशेष गरी त्यसलाई नै फोकस गरेर भन्नु चाहन्छु। र आज बन्दना म्याम र मेरो जुन चाहिँ मैले बन्दना म्याममाथि एउटा कटर्स गरेर एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियो अहिले भाइरल गरेर बन्दना म्यामको र मेरो यस क्षेत्रमा एउटा भोट काट्ने एउटा व्यवस्थाहरू उहाँहरूले गर्दैछ हैन, त्यसको लागि नै म आज यहाँबाट भन्नु चाहन्छु। र आज उहाँहरूले जुन भिडियो मेरो भाइरल गर्यो त्यो समयमा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पानीघट्टा तराई पानीघट्टा सुकुना समष्टिको अध्यक्ष थिएँ र पोलिटिकल कर्तव्य भएको हुनाले मैले पनि त्यो बोल्नु मेरो कर्तव्य हो। र आज त्यो भिडियो भाइरल गर्दा मलाई कुनै फरक पर्दैन, किनभने आज म यो एउटा गाउँको पानीघट्टा सुकुना समष्टिको त्यतिखेर त्यो अध्यक्ष थिएँ र मैले त्यो कुरोहरू बयान गरेकै हो। र आज त्यो भिडियोले गर्दा यहाँनिर के गर्दैछ भनेपछि मान्छेले चाहिँ एउटा नकारात्मक विचारहरू अनि हाम्रो जो समर्थकहरू छ उहाँको माने ब्रेनलाई उल्टा गर्नुको लागि उहाँहरूले त्यो भिडियोहरू भाइरल गरेको। र विशेष गरी म सम्पूर्ण इन्डियन गोर्खा जनशक्ति फ्रन्टका साथीहरू र सम्पूर्ण पानीघट्टा तराई क्षेत्रका जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि भोटर्सहरू छ उहाँहरूलाई म दुई हात जोडेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि आज त्यो भिडियो हेरेर तपाईँहरू निराश नहुनुहोस्, किनभने पोलिटिकलमा त्यो सब कुछ हुन्छ। आज म इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा छु भने आज बन्दना म्याम पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमै नै उहाँ पनि ब्यानरबाट उहाँले एउटा प्रार्थीको एउटा भार लिनुभएको छ। त्यस कारणले गर्दा उहाँलाई सघाउनु पर्ने, उहाँलाई जिताउनु पर्ने यो मेरो एउटा पार्टीगत मेरो एउटा कर्तव्य हो। र आज यो भिडियोले भाइरल गरेर गर्छ भने जो साथीभाइहरूले यो भिडियोहरू अपलोड गरेर मान्छेलाई नकारात्मक सोचपट्टि लाँदैछ भने साथीभाइहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि आज 2017मा विनय तामाङज्यू र अहिलेको प्रमुख जिटिए चिफ अनित थापाज्यू विमल गुरुङसँग गोर्खा जनमुक्ति मोर्चामा संलग्न थियो त्यो समयसम्म। जब उहाँहरूले सत्ता परिवर्तन गर्नु चाह्यो, सरकारसँग जब मिलेर आइसकेपछि विमल गुरुङलाई जुन प्रकारले ठुलो एउटा धोका भयो, धोका दियो आफ्नै टिमले, त्यो समयमा पनि विमल गुरुङले विनय तामाङलाई दिल्ली जस्तो जग्गामा एकै जग्गा बसेर बात मारेको तपाईँहरूले मिडियातर्फबाटै देख्नु भइरहेको छ।